सबैमा नमस्कार। मेरो नाम तारानाथ गेवाली, म सत्यवती माध्यमिक विद्यालय हँसलाको साबिक उच्च माध्यमिक 11 बारको शिक्षक र आज सत्यवती गाउँपालिकाद्वारा सञ्चालित यो डेङ्गु नियन्त्रण सम्बन्धी कार्यक्रममा हाम्रो ग्रुप दोस्रोलाई शिक्षकको भूमिका परेको हुनाले शिक्षकहरूले निम्न कुराहरू गर्न सकिन्छ भनेर हामी यहाँ टिपोट गरेका छौँ। र सर्वप्रथम शिक्षकले गर्ने भूमिकामा विद्यार्थीहरूलाई प्रति हप्ता डेङ्गु सम्बन्धी सचेतना कार्यक्रमहरू प्रेयर समयमा, प्रार्थना समयमा चाहिँ जानकारी गराउने र नम्बर दोस्रोमा जीवनचक्रको बारेमा, लामखुट्टेको जीवनचक्रको बारेमा जानकारी गराई प्युपा, अन्डा, लाभ्रा अवस्थामै नष्ट गर्ने विधिहरू बताउने र तेस्रोमा गरी मौसममा मासिक रूपमा अभिभावक भेला गराई डेङ्गु रोग नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने विद्यालयमा र अर्को मासिक रूपमा डेङ्गु उत्पादन क्षेत्र नष्ट गर्न विद्यार्थीहरूलाई क्षेत्रगत रूपमा परिचालन गर्ने, जहाँ सम्भव छ विद्यार्थी अभिभावक र चाहिँ टिचरहरू बनाएर, अनि विद्यार्थीहरूलाई घरमा बस्दा सकेसम्म शरीर ढाक्ने लामा खालका लाम्बावाली कपडा लगाउन चाहिँ प्रेरित गर्ने र झुल टाँगेर झुलभित्र सुत्न अभिप्राय गर्ने, अनि झ्याल ढोकामा जाली लगाउने र घर वरपर पानी जम्ने खाल्डाखुल्डी छ भने त्यसलाई पुर्ने र खाली बोतल, ड्रम तथा टायर जस्ता चिजहरू छन् भने त्यसलाई चाहिँ नष्ट गर्ने अथवा ती चिजहरूमा जमेको पानी हप्ता हप्तामा चाहिँ विसर्जन गर्ने अथवा चेन्ज गर्ने। अनि पानी जम्ने ठाउँहरू जस्तो ड्रागन फ्रुटहरू लगाएको छ, ड्रागन फ्रुटमा चाहिँ पानी जम्ने हुँदा त्यहाँ मट्टीतेल छर्की त्यसलाई चाहिँ साम्य पार्ने र डेङ्गु लागेमा प्यारासिटामोल र जीवनजल बाहेक अन्य औषधिहरू नखाने अथवा त्यसो शङ्का लागेमा चाहिँ डाइरेक्ट चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ सम्पर्क गर्न लगाउने। अनि विद्यार्थीसँगबाट प्रगति विवरण माग्ने, उनीहरूले के के काम गरेर हराएको गरे या गरेनन् त्यसको चाहिँ मासिक रिपोर्ट भनौँ न त्यो प्राप्त गर्ने। अनि व्यक्तिगत वातावरणीय सरसफाइ सम्बन्धी कार्यक्रम गराउने र यो आज भइरहेको कार्यक्रमलाई भोलिबाट विद्यालय तहमा चाहिँ भोलिबाटै यसको कार्यक्रम चाहिँ विद्यालयमा चाहिँ लागू गर्ने। यति प्रोग्रामहरू हामीले गरेको छौँ। धन्यवाद।